नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरू, यस भिडियोमा तपाईलाई जानकारी दिनेछु कसरी चाहिँ एउटा नयाँ टिकटक आइडी बनाउने भनेर। तपाईले पनि एउटा नयाँ टिकटक आइडी बनाउन चाहनुहुन्छ भने भिडियोलाई पुरै हेर्नुहोला र च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा टिकटकलाई ओपन गर्नुहोला। सो साथीहरू, तपाईले आफ्नो मोबाइलमा टिकटकलाई ओपन गर्नुहोला। सो ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट साथीहरू तपाईले हेर्न सक्नुहुनेछ क्याटेगोरीहरू। तपाईले जे हेर्न चाहनुहुन्छ त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ र नेक्स्टमा क्लिक गर्नुहोला। सो साथीहरू, यहाँबाट यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। अब तपाईले प्रोफाइलको अप्सन हेर्न सक्नुहुनेछ। यस प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। सो प्रोफाइलको अप्सनमा क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। लगइनको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट साथीहरू तपाई हेर्न सक्नुहुनेछ don't have an account. So साथीहरू, यस अप्सनमा क्लिक गर्नुहोला, don't have an एकाउन्टको अप्सनमा। सो यहाँ क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। सो यहाँबाट तपाई हेर्न सक्नुहुनेछ तपाईले आफ्नो युज फोन नम्बर और जिमेल वा तपाईले आफ्नो फेसबुक आइडी वा तपाईले जिमेलबाट चाहिँ टिकटक एकाउन्टलाई बनाउन सक्नुहुन्छ। सो साथीहरू, सबभन्दा माथि तपाईले युज फोन नम्बर और जिमेलको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँ क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईले आफ्नो फोन नम्बरबाट पनि जिमेलबाट। सो साथीहरू, तपाईले मोबाइल नम्बरबाट बनाउन चाहनुहुन्छ भने यहाँ मोबाइल नम्बर राख्नुहोला या जिमेलबाट बनाउन चाहनुहुन्छ भने यहाँ जिमेल राख्नुहोला। सो मैले जिमेलबाट बनाउन चाहन्छु। सो मैले यहाँबाट जिमेललाई राखिदिन्छु। सो तपाई हेर्न सक्नुहुनेछ मैले जिमेललाई फिलअप गरेर अब जिमेल राखिसकेपछि यहाँबाट कन्टिन्यूको अप्सनमा क्लिक गरिदिन्छु। सो साथीहरू, तपाईले पनि कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला र अब तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ, भन्छ क्रिएट अ पासवर्ड। अब साथीहरू, तपाईले एउटा पासवर्ड चाहिँ राख्नुहोला। पासवर्ड चाहिँ 8 डिजिटको चाहिँ राख्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो पासवर्डलाई चाहिँ फिलअप गरिदिन्छु। सो साथीहरू, तपाईले यहाँबाट पासवर्ड राखिदिनुहोला। तपाईले आफ्नो पासवर्ड राख्नुहुन्छ भने यहाँ 4वटा टिक लाग्छ भने तपाईको पासवर्ड स्ट्रङ छ भन्ने तपाई बुझ्न सक्नुहुन्छ। सो यहाँ मैले पासवर्ड राखिदिन्छु, हेर्न सक्नुहुन्छ। सो साथीहरू, पासवर्ड राखिसकेपछि कन्टिन्यूको अप्सनमा तपाईले क्लिक गरिदिनु होला। सो अब साथीहरू, यहाँबाट तपाईले आफ्नो डेट अफ बर्थ राख्नुहोला। सो यहाँ तपाई हेर्न सक्नुहुनेछ डे, मन्थ अनि इयर। सो यहाँबाट तपाई सेलेक्ट गर्नुहोला। सो साथीहरू, राखी सेलेक्ट गरिसकेपछि नेक्स्टको अप्सन हेर्न सक्नुहुनेछ, यहाँ तपाईले क्लिक गर्नुहोला। सो यति गरिसकेपछि तपाई हेर्न सक्नुहुनेछ यहाँ तपाईको क्रिएट अ निकनेम भन्छ। सो साथीहरू, तपाईले आफ्नो निकनेम चाहिँ राख्नुहोला। सो साथीहरू, तपाईको के नाम छ त्यो चाहिँ यहाँ राखिदिनु होला। सो यहाँबाट मैले चाहिँ आफ्नो नेमलाई फिलअप गरिदिन्छु। सो हेर्न सक्नुहुनेछ। सो साथीहरू, फिलअप गरिसकेपछि कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि तपाईको चाहिँ आइडी बनिसकेको छ। यहाँ प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट तपाई आफ्नो टिकटक आइडीको प्रोफाइल हेर्न सक्नुहुनेछ। अब साथीहरू, अब केही एडिट पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरू यसमा क्लिक गरेर सबभन्दा पहिला आफ्नो प्रोफाइल फोटो राख्नुहोला। सो यहाँबाट मैले प्रोफाइल फोटो राखिदिन्छु। सो प्रोफाइल फोटो राखिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब साथीहरू, एडिट प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू, तपाईले यहाँ एडिटमा क्लिक गरिसकेपछि आफ्नो name, user name, so bio हेर्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। र यहाँबाट साथीहरू तपाईले आफ्नो बारेमा केही लेख्नु, तपाई के को बारेमा भिडियो बनाउन चाहनुहुन्छ त्यसको बारेमा पनि लेख्नुहोला। सो यहाँ साथीहरू लेखिसकेपछि ब्याक आउनुहोला र अब यहाँ हेर्न सक्नुहुनेछ एउटा लिङ्कको अप्सन। सो यस लिङ्कको अप्सनमा तपाई क्लिक गर्नुहोला। सो तपाईले आफ्नो टिकटक आइडीमा इन्स्टाग्राम र युट्युबलाई लिङ्क गर्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई इन्स्टाग्राम आइडी छ वा युट्युब आइडी छ भने त यसमा क्लिक गरेर लिङ्क गर्न सक्नुहुन्छ। साथीहरू, तपाईले यसै गरी एउटा नयाँ टिकटक एकाउन्ट बनाउन सक्नुहुन्छ। सो साथीहरू, भिडियो राम्रो लागेमा आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला।